सुन न झोलेहरू, सुन के झोलेहरू, मैले तिमीहरूलाई नराम्रो भन्न खोजेको होइन के, सिद्धान्त परिवर्तन गर भन्न खोजेको पनि होइन के। तिमी एमाले काङ्ग्रेस, तिमी मदन भण्डारीको सिद्धान्त लिएर हिँड न एमालेजी, एमालेहरू, अनि म मान्छु, अनि म भोट हाल्छु एमालेलाई। बीपी कोइरालाको सिद्धान्त लिएर हिँड काङ्ग्रेस तिमीहरू, अनि भोट हाल्छु के भन्ने बेला नाना भाती घुकेको छ। चुनाव आउनुभन्दा अगाडि चाहिँ जिउ जिउ गरेर दैलो दैलोमा गएर खुट्टा ढोकेको छ। अनि चुनाव जितेपछि गाउँ फर्किनु छैन, समाजमा के भइरहेछ केही थाहा छैन। अनि के हो त, देश बनाउन गएको? तिमीहरूलाई देश बनाउन दिएको हो नि। देशको गिरुबन्धु, वाइट बडी काण्ड, गौतम बुद्ध एयरपोर्ट काण्ड, 33 किलो सुन काण्ड गर्नको लागि त बनाएको होइन होला। उता गएर 70 करोड काण्ड त बनाएको छैन होला कसैले। यस्तो यस्तो कुराहरू चाहिँ नगर के तिमीहरू। बन्छौ झोले बन, तिमीहरूलाई फ्री छ के। तिमीहरूले आफ्ना छोराछोरी मात्रै हेऱ्यौ भन्न खोजेको हो हामीले, ताकि परिवर्तन सबैको लागि हो। तिम्रा प्यावा, तिम्रा छिमेकी, तिम्रा आफन्तलाई मात्रै होइन नि त परिवर्तन। परिवर्तन भनेको पुरा नेपाललाई परिवर्तन चाहियो कि। तिमीहरू चाहिँ धनीको धनी भइरहने, गरिब चाहिँ गरिबै भइरहने भन्ने छ। त्यसकै लागि तिमीहरूलाई हामीले चुनाव जिताएर पठाउने हो र। त्यसैले यो पालि सोच बदल्नुहोस्। मैले भन्न खोजेको भोट बदल्नुहोस्, फेरि मैले पार्टी बदल्नुहोस् भनेको होइन। राम्रो काम गर्ने मान्छे आउँछ भने त्यही पार्टीलाई दिँदा भयो, तर सोच बदलेर मात्रै चुनावमा ट्याप्प भोट गर्नुहोस्, स्वस्तिक छाप हानेर। स्वस्तिक छाप हान्न त हान्नुहोस्, तर सही तरिकाले पट्याएर पनि हाल्नुहोस् है।